विमल गुरुङ र रोशन गिरीको उहाँले जुन एउटा पिटिसन दर्ता गर्नुभएको थियो, त्यो पिटिसनको आधारमा उहाँहरूको मुद्दालाई रद्द गरिदिएको छ। अनि सुप्रिम कोर्टले भनेको छ तपाईहरू कलकत्ता उच्च न्यायालयमा गएर पिटिसन गर्नुहोस् भनेको छ। भन्नुको अर्थ उहाँहरूको पुख्ता सबुत छ, उहाँहरूले भुल गरेको छ, गल्ती गरेको छ, अन्याय गरेको छ, यहाँनिर ध्वंसात्मक राजनीति गरेको छ। यो कुराको प्रमाण भइसकेपछि आज सर्वोच्च न्यायालयले जुन फैसला सुनाएको छ, प्रेस मिडियाका दाजुभाइहरू हुनुहुन्छ भने यो कुरालाई तपाईँहरूले प्रमुखता दिनुहोस्। सर्वोच्च न्यायालयले जनताको हितमा, पहाडवासीको हितमा, तपाईँ र मेरो हितमा आज एउटा निर्णय सुनाएको छ अनि उनीहरूको पिटिसनलाई रद्द गरिदिएको छ। अब विमल गुरुङ र रोशन गिरीहरूले पहाड फर्किने सपना नदेख्दा पनि हुन्छ, पहाड फर्किने सपना नदेख्दा पनि हुन्छ। अनि भारतीय जनता पार्टीले जहिले पनि पहाडवासीलाई अनि पहाडका यस्ता नेताहरूलाई जहिले पनि युज गर्ने काम गरेको छ, प्रयोग गर्ने काम मात्र गरिरहेको छ। तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, देशका प्रधानमन्त्री उहाँलाई हामी आदर गर्छौँ, सत्कार गर्छौँ। सम्माननीय नरेन्द्र मोदीज्यू आज सिलगढीमा उहाँ आउनु भएको छ। पहिला पनि सिलगढीमा आउँदा गोर्खाको सपना मेरो सपना भनेर उहाँले भन्नुभएको। गोर्खा दाजुभाइहरूलाई म 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिन्छु भनेर नेपाली बोल्नु जान्दा नजान्दै पनि उच्चारण गरेर 11वटा जात गोष्ठीको नाम उहाँले घोषणा गरेकै हो सिलगढी आउँदा। गोर्खाको सपनालाई पुरा गर्छु भनेर पनि उहाँले घोषणा गरेकै हो। खोइ त हामीले 10 वर्ष दियौँ त मौका, 10 वर्ष मौका दियौँ त, तपाईँहरूलाई थाहा छ त, 10 वर्ष हामीले टाइम दियौँ, जसवन्त सिंह साहबलाई जिताएर पठायौँ, एउटै आवाज उठेन पार्लियामेन्टमा। अनि त्यो टाइममा एमपी ल्याडबाट के कति विकास भयो तपाईँहरूले देख्नु भएको, तपाईँहरूको रङ्गु क्षेत्रमा, गैरीबास क्षेत्रमा, झोलुङ क्षेत्रमा, तोदे ताङ्का क्षेत्रमा कति विकास आयो तपाईँहरूको आँखाको अगाडि छ। अनि जसवन्त सिंह साहब पछाडि लु बहुमत योपालि बीजेपीको छ भनेर हामीले पठायौँ आलुवालिया साहेबलाई, उहाँलाई जिताएर पठायौँ, उहाँ त एउटा मन्त्री स्तरमा पनि पुग्नुभयो। खोइ त 105 दिन बन्द हुँदा तपाईँलाई कहाँ दुख्दैछ, तपाईँलाई के समस्या हुँदैछ? मैले जिताएर, मैले नङमा कालो लगाएर जिताएर पठाएको सांसद तपाईँको घरमा फर्केर आयो। तपाईँलाई सोध्यो कहाँ दुख्दैछ, तपाईँलाई के समस्या हुँदैछ? छुट्टै राज्यको त कुरै छोड्नुहोस्, एउटा वार्ता धरीको चाँदो उहाँले मिलाइदिनु भएन। अनि पहाडवासीले दुःख पाउँदा एक शब्द, एक शब्द सहानुभूतिको शब्द धरी व्यक्त गर्नु भएन। अब यस्तै पार्टीलाई विश्वास गर्ने तपाईँ र मैले, यस्तै पार्टीप्रति आस्था राख्ने, अझै यस्तै पार्टीको पछि लागेर कुद्ने।